वयं नमः। भगवानको नाम तीनवटा बतायो है, सत चित आनन्द। भगवानको नाम के हो भन्दाखेरि सत हो, चित हो, आनन्द हो। सत भनेको सत्य हो। सत्य भनेको के हो त भन्दा जो भूतकालमा पनि थियो, वर्तमान कालमा पनि छ र भविष्यकालमा पनि रहन्छ। हामी नहुँदा हाम्रा पिता पुर्खाहरू हुँदाखेरि पनि भगवान हुनुहुन्थ्यो, अहिले हामी छौँ, अहिले पनि भगवान हुनुहुन्छ, पछि हामी रहँदैनौँ, हाम्रा छोरा नातिका पालामा पनि भगवान रहनुहुन्छ। भगवान तिनै कालमा रहनुहुन्छ, तर हामी कहिले हुन्छौँ कहिले हुँदैनौँ, हाम्रो सत हुँदैन। त्यसैले हाम्रो नाम अस्तित्व सत, जो तिनै कालमा विद्यमान हुन्छ त्यस्तो भगवान मात्रै भएको हुनाले भगवान सत रूप हो। अनि चित्त भनेको ज्ञान हो, ज्ञान भनेको उज्यालो हो, प्रकाश हो, सबै चिज देख्नेवाला हो, विवेक हो। त्यस्तो चिज चाहिँ भगवान हो। त्यो चिज भगवान, त्यसको स्रोत हो भगवान। त्यसैले चित रूप हो, ज्ञान रूप हो। सतचित र आनन्द रूप हो। सुखभन्दा पनि फरक चिज भनेको आनन्द हो। आनन्द भनेको अर्कै चिज हुन्छ, आनन्द देखिँदैन। तपाईँले सुख भन्ने कुरा त खाट भेटियो, बिस्तारा भेटियो भनेदेखि तपाईँलाई सुख त भयो, तर त्यसमा मजा आएको, निद्रा आएर रिल्याक्स भएन भने आनन्द आएन। त्यो निद्रा आउँदाखेरि रिल्याक्स हुन्छ, जब शरीर स्वच्छ हुन्छ अनि बल्ल आनन्द हुन्छ। त्यति बेलाको अनुभवलाई चाहिँ आनन्द भनिन्छ। त्यो भगवान पाउँदा कति आनन्द होला, त्यो आनन्द हो त्यो। त्यसैले आनन्द रूप पनि भगवान हो। त्यस्ता भगवानलाई चाहिँ जो भगवान कस्तो हुनुहुन्छ, अर्को तीन काम छन् भगवानका। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति, पालन र संहार। सृष्टि पनि भगवानको हो, पालन पनि भगवानको हो र संहार पनि भगवानको हो। तीनै काम भगवानले गर्नुहुन्छ, अरू कसैले यो काम गर्न सक्दैन। यस्ता भगवानलाई हामीले भज्नुपर्छ। श्री कृष्णाय वयं नमः। यस्ता श्री कृष्णलाई हामी सबैजना नमः, नमस्कार गरौँ। हामी उनै भगवानका हौँ त भन्यौँ किन? हामीलाई के खाँदो छ र कृष्णको? केही चाहिएको छैन हामीलाई। कृष्ण आफ्नो काम गरिदिनु होला, हामी आफ्नो काम गरेर खानु परेको छ, त्यसो भन्नु होला। त्यस्तो होइन, किनकि तापत्रय विनाशाय, तीनवटा तापले सबैलाई दुःख बनाएको छ, तीनवटा दुःखले सबैलाई दुःख दिएको छ, तापत्रयले दुःख दिएको छ। के हुन्छ तापत्रय भनेको? आधिदैविक, आधिभौतिक र आध्यात्मिक दुःख जम्मैलाई छ। त्यसबाट कोही छुटै छैन, यो दुनियाँमा आएको सबैलाई छ। के के हुन्छ यी दुःखहरू भन्नु होला? आधिदैविक दुःख भनेको देवेशु अधि आधिदैव, जो दुःख देवताको अधीनमा छ, हाम्रा अधीनमा छैन। देवताले भूकम्प जानु, अतिवृष्टि हुनु, अनावृष्टि हुनु, कहिलेकाहीँ गर्मी हुनु, यस्तो प्रकारको हुनु, यो सबै के हो त देवताको अधीनमा छ। अहिले पानी पारिदिया भए हुन्थ्यो, कति शीतल हुन्थ्यो, मजा आउँथ्यो नि हामीहरूलाई। पार्दैन त के गर्नु, उनको हातमा छ। अब दुःख दिएका छन्, अब के गर्नु, देवताको अधीनमा हुने दुःख होइन। त्यसै प्रकारले देवेशु अधि आदिदैव, भूतेषु अधि आदिभूत भनिन्छ। प्राणीहरूबाट हुने दुःख। तपाईँ आफ्नै खाँदै हुनुहुन्छ, आफ्नै गर्दै हुनुहुन्छ, तर वल्ला घर पल्ला घरकालाई पत्ता नै के चिडचिड हुन्छ, बस यताको तुक्क बोलिरहेको छन्, उता खिसिक्क के भनिरहेको छन्, कसैले के के कुरा काटिरहेको छन्, कसैले के गरिरहेको छन्, काहीँ सर्पले टोकिदिन्छ, काहीँ बिच्छीले टोकिदिन्छ, कहिले मच्छरले खतम दुःख दिएको छ होइन, कहिले झिङ्गा आउँछन्, कहिले के गर्छन्, आपतै आपत छ। जम्मै प्राणीहरूबाट हुने दुःख सबैलाई छ। त्यो तपाईँको घरमा झिङ्गा आउँछन् कि आउँदैन? मच्छर छन् कि नै तपाईँहरूका घरमा? कहिलेकाहीँ बर्खाका दिनमा बिच्छी सिच्छी हुन्छन् कि नै? वल्ला घरका अडोस पडोसले यसो ताना बाना मार्छन् कि मार्दैनन्? कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि साथीहरूले यसो ताना मार्छन् कि मार्दैन? हो त्यही हो आदिभूत भनेको, प्राणीहरूबाट हुने दुःखहरू भन्यो होइन। आदिभूत यसो अधि आदिभूत, प्राणीहरूबाट हुने दुःख जो छ हो त्यसलाई चाहिँ आदिभौतिक दुःख भनिन्छ। त्यो सबैलाई छ। आदिदैविक दुःख पनि सबैलाई। यी घाम लागेको छ सबैलाई बराबर गर्मी भएको छ कि नै? कि कसैलाई बढी गर्मी, सूर्यले कसैलाई पछाडिबाट जोरले तताएको, कसैलाई अलिकति कम तताएको त छैन, सबैलाई बराबर तताएको छ। देवताका अधीनमा दुःख हो, त्यो पानी पर्दैन, अब गर्मी भयो होइन, भूकम्प गयो, घर भत्किए, सबैका भत्किए, बराबर हल्लिन्छ पृथ्वी। हो त्यस्तो प्रकारको यी दुःखहरू चाहिँ दैविक दुःखहरू हुन्, यी भौतिक दुःखहरू हुन्। र अर्को एउटा दुःख छ आध्यात्मिक दुःख भन्छ, आफ्नै निजी दुःख। बाहिर देख्दाखेरि त चेहरा पनि गोरै छ, गोलै छ, मोटै छ, राम्रै छ, खाए पिएकै जस्तो छ होइन, खाए लागेको छ होइन, हिँड्छ डुल्छ, हाँसी नै रहन्छ, रमाइलो छ, सबै कुरा कति नै राम्रो, घर पनि बनाएकै देखिन्छ, छोराछोरी पनि छँदैछन् होइन, धन सम्पत्ति पनि छँदैछ होला जस्तो बाहिरबाट देख्दा त त्यसको जस्तो कसैको नाइ भन्ने देखिन्छ। तर त्यो कुरा त उसैलाई थाहा छ, कति बित्या छ, के बित्या छ भन्ने कुरा उसैका मनमा थाहा छ। बिचारो कसैलाई भन्न पनि सक्दैन, भनौँ भने आफ्नै बदनाम होइन, भन्नु भनौँ भनेदेखि यहाँ पोलिरहेको छ, छटपटी भइरहेको हुन्छ मनै मनमा, के के नपुग्दो भइराखेकै हुन्छ, कहाँ पुगेन के पुगेन भन्ने भइराखेको हुन्छ, कसरी पुग्ला भन्ने भएर त मनको छटपटी, मनको आपत्ति, मनले खोजेका कुराहरू नपाउनु, त्यो मनले दिने पीडाहरू, ती निजी मामलाहरू छन्, ती तीन किसिमका दुःख छन्। त्यसैले आधिदैविक, आधिभौतिक र आध्यात्मिक भनिन्छ। यी तिनै दुःख केही गर्दा पनि दूर हुँदैन, यिनको औषधि छैन। त्यही कारणले यिनको औषधि को हो त भन्दा श्री कृष्ण दिव्य औषधम। यी तीन दुःखको औषधि श्री कृष्ण। त्यसो हुनाले तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। यिनै तीन दुःखहरूलाई हे भगवान दूर गरिदिनुहोस् भन्नका निमित्त हामीले कृष्णको भक्ति गर्नुपर्ने हो। अरू भगवानको भक्ति गरेर कोही हामीले एहसान गर्ने होइन, होइन ठुलो काम गरिदियो हामीले त, हामीले कमाएको थियौँ र भगवानले खायो, हामीले बनाएको थियौँ र भगवानलाई भोग लाग्यो, हामीले बनाएको थियौँ र मन्दिर बन्यो, हामीले कमाएको थियौँ र यसो बन्यो, होइन। त्यो सबै कुरा गलत हो। त्यो सबै हामीले त हाम्रा तीन किसिमका दुःखको दबाई नै केही नभएर भगवान कृष्णलाई दबाईका रूपमा प्रयोग गरेको, श्री कृष्णलाई दिव्य औषधि बनाएर त्यो औषधि हामीले पिउनै पर्छ यदि दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने। त्योभन्दा बाहेक अर्को दुःखबाट मुक्त हुने कुनै औषधि छैन। त्यसैले तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हामी सबैले भगवान पुरुषोत्तम श्रीकृष्णलाई चाहिँ नमस्कार गर्छौँ, अर्थात् नमः, म मेरो होइन प्रभु, हजुरकै हुँ, मलाई बचाउनुहोस्, मलाई तापत्रयबाट मुक्ति गर्नुहोस् भनेको। नमः भनेको न म मेरो न होइन, ते हजुरको हुँ भनेको। त्यसमा हजुरको हुँ प्रभु, म प्रति दया दृष्टि राख्नुहोस् भन्नुको नाम के हो त? तापत्रय विनाशका लागि हो। जसले भगवानमा मन राख्दैन, जसले म भगवानको भनेर स्वीकार्दैन, त्यो व्यक्तिका तापत्रय दूर हुँदैनन्। मनमा छटपटी भएकै हुन्छ, मोटाउनु जति मोटाए पनि हुन्छ, खानु जति खाए पनि हुन्छ, घर जति बनाए पनि हुन्छ, अथवा रमाइलो जति गरे पनि देखिन्छ बाहिरबाट, तर भित्र पोल्या पोले हुन्छ, भतभती आगो लागेको हुन्छ, यसो छोयो हेर्नु त त्यहाँ आगो बल्छ हो। त्यस्तो प्रकारको अग्नि जलिरहेको हुन्छ। मानसिक पीडा, भौतिक पीडा, दैवीय पीडा, यी कहिल्यै छुट्दैनन्, कसैलाई पनि छुट्दैनन्। जो यस्ता प्रकारको हो, जो सुखदेव स्वामीजीको बारेमा भन्नुहुन्छ, व्यासजी महाराजले यसरी पुत्र पुत्र भनेर पछि पछि परेर जान खोज्दाखेरि पनि जन्मिने बित्तिकै आफ्नो भगवानमा मन लगाएर बस तापत्रय विनाशका निमित्त भगवानकै भक्ति गर्नुपर्छ, त्यहाँभन्दा अतिरिक्त अर्को उपाय छैन भन्ने निश्चय गरेर सबै चिजबाट मन हटाएर वनतिर लाग्दिनु भयो। पछाडिबाट ए छोरा कहाँ जान्छस् कहाँ जान्छस्, बुवा आमालाई चाहिँ होस छैन क्या अरे बेहोसहरू होइन। त्यस जसरी अहिलेका भन्छ नि, गीता पढ्यो भने बाउ लाउँछ नपढ्न दियो, संस्कृत पढायो भने बिग्रिन्छ नपढाऊ हो। अब भयो नि अहिलेका सप्रिय नि सबै संस्कृत नपढ्न सबै असुर राक्षस जस्ता बने। त्यस कारणले हो त्यही भने जस्तो उहाँ चाहिँ भन्दै थियो, तर कसैले पनि कुरा नसुनिकन सिधै एकान्तमा गएर भगवानमा लीन हुने यस्ता सुखदेव स्वामी नैमिषारण्य क्षेत्रको कुरा तपाईँले सुनिहाल्नु। 28,000 ऋषिहरू त्यसै गरी जम्मा भएका छन्। के का लागि भन्दा कथामृत रस स्वाद कुशल शौनको कथारूपी अमृतको रसलाई बताउने वाला यस प्रकारले सूत शौनकादि ऋषिहरूको यो संवाद भागवतमा पनि चलिरहेको छ बराबर। शौनकादि ऋषिहरूले के सोध्नुभयो भने ऋषिलाई सूतजीलाई अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सूताख्याय कथा सारम मम कर्ण रसायनम। अज्ञान नै हो अँध्यारो, अज्ञान एव ध्वन्त, अज्ञान ध्वन्त, अज्ञान हो अँध्यारो भनेको। यहाँ तपाईँ उज्यालोमा बस्नुभएको छ तर अँध्यारोमा हुनुहुन्छ। हामीहरू उज्यालोमा छौँ अहिले, देख्दाखेरि उज्यालो छ, तर यो उज्यालो होइन, यो अँध्यारो हो। यो त भौतिक उज्यालो मात्रै हो, तर आध्यात्मिक अँध्यारो छ हामीहरू। म को हुँ, के हुँ, कहाँबाट आएको हुँ, कसरी जन्म मिल्यो मलाई, कसरी यस्तो भयो, संसार के हो, जगत के हो, जीवन के हो, आत्मा के हो, परमात्मा के हो, जानुपर्ने कहाँ हो, सबै मर्छन्, किन मर्छन्, यो मर्ने बाध्यता किन होइन, जन्मिनु पर्ने बाध्यता किन, केले गर्यो, यो कर्मको गति के हो, यी सब कुराहरूको बारेमा नजानेको हुनाले अज्ञान, त्यही हो अँध्यारो, केही देखाएको छैन। अहिले तपाईँहरूलाई सोध्नु, तपाईँ पहिला जन्ममा को हुनुहुन्थ्यो भनेर सोध्यो भने को पो थियौँ, थियौँ कि थिएनौँ थाहै छैन। अब त्यसपछि तपाईँ त बुढो हुँदै हुनुहुन्छ, मर्ने हो कि नभए मर्नु त पर्ला नि त, अब सबै मर्छन्, म पो कहाँ बाँचौँ र भने कहाँ जाने हो त मरेर थाहै छैन, कहाँ जाने भने पनि थाहा छैन। यही हो अँध्यारो, यो अँध्यारो छैन। कहाँ जाने भनेर अहिले तपाईँ हामीलाई कसैले प्रश्न सोध्ने भने कहीँ जाने ठाउँ बनाएको छ, कहाँ कहाँ जान्छन् भने ठाउँै कति छन् त्यो पनि थाहा छैन। कुन ठाउँ जाने हो मलाई प्यारो, कुन ठाउँ मैले कहाँ जानुपर्ने त्यो पनि थाहा छैन, खोजेकै छैन। हो यही हो अँध्यारो भनेको। यो अँध्यारोमा अनुमानिएका कहाँ जान्छन् त फेरि? कहीँ जाँदैन, यही खाल्टोमा, यही अँध्यारोमा घुमे फिरे, मरे फेरि त्यहीँ जन्मे, फेरि त्यहीँ जन्मे, फेरि त्यहीँ मरे, त्यहीँ जन्मे, उही धमेरा जस्तो क्या, उही धमेरा मर्छन्, धमेरा फेरि जन्मिन्छन्, फेरि तिनै धमेरालाई अर्कोले खान्छ, तिनै बढाउँछन्, हो त्यसो गरे जस्तो बढ्या बढे हुन्छन्, कहिल्यै पनि तिनीहरू घट्दैनन्। सूताख्याय कथासार मम कर्ण रसायनम, यस्तो कथासार सुनाउनुहोस् महाराज। कथा नै एउटा सार हो जीवनको, सबै चिज बुझ्नका लागि अँध्यारो, अज्ञान रूपी अँध्यारोलाई मिटाउनका निमित्त कथा नै एउटा उपाय हो। कथाका बिना ज्ञान हुँदैन। सुन्नु श्रवणम सर्वधर्मेभ्यो वरम भन्ने तपोधना, सुन्नु सबभन्दा पहिलो हो। र 9 प्रकारको भक्तिमा पनि श्रवणम कीर्तनम विष्णु भनेर प्रहलादजी महाराजले 9वटा भक्ति बताउँदा सबभन्दा पहिलो भक्ति के भन्नु, सुन भन्यो। पहिला सुन, मन लगाएर सुन, सुनेपछि श्रवण गरेपछि मनन गर, मनन गरेपछि निधिध्यासन गर, त्यसलाई जीवनमा उतार, अनि त्यस पछाडि बिस्तारै बिस्तारै अन्तःकरणमा उज्यालो हुँदै जान्छ, बत्ती बल्दै जान्छ। जति प्रयास गर्दै गयो, जति ज्ञानतिर मन लगाउँदै गयो, त्यति बत्ती ठुलो हुँदै जान्छ। अहिले यति थोरै देखिएला, त्यसपछि टाढा देखिएला, पुरै संसार देखिने गरी तपाईँका भित्र त्यो ज्ञानको बत्ती बल्दछ धप धप गरेर, अनि तपाईँ संसार सबै यहीँ बसेर जम्मै देख्नुहुन्छ। त्यो चाहियो भने। र उहाँले भन्नुभयो कि यो घोर कलियुग छ, यो घोरमा कलियुगमा प्राय गरेर जीवहरू असुर जस्ता छन् भन्नु।
असुर जस्ता छन्, किनकि त्यही असुरताको कारणले गर्दाखेरि क्लेशाक्रान्तस्य तस्यैव शोधने किम परायण। हाम्रो प्रश्न के हो भने कलियुग आयो, कलियुगले चाहिँ के गर्यो त भन्दा मान्छेहरू सबैलाई के बनाइदियो, असुर जस्ता बनाइदियो। उसले ज्ञान हुन दिएन, कर्तव्य गर्न दिएन, धर्म कर्मबाट वञ्चित गरिदियो। उसका कर्तव्य थाहा नभएपछि असुर जस्तो भयो। असुर जस्तो भएको हुनाले के पायो त? असुर जस्तो भएर फल भन्दाखेरि क्लेश पायो। अनि त्यो क्लेशले आक्रान्त भएको रोइरहेको छ, चित्कार गरिरहेको छ, दुःख पाइरहेको छ, तडपिरहेको छ, बाटो देख्दैन, अज्ञानी छ। अब त्यो अज्ञानीलाई चाहिँ कसरी त्यसको कल्याण हुने हो, यो चाहियो हामीलाई त। र श्रेयसाम यत भवेत् श्रेय पावनानाम च पावनम। श्रेय कल्याण गर्ने चिज त दुनियाँमा धेरै छन्। भोकालाई एक गाँस भात मिल्यो भने कल्याण भयो भन्छ, एकछिनका लागि त कल्याण भयो, तर एकछिनपछि फेरि भोकमा दुःखमा परिणत भइहाल्छ। त्यस्तो कल्याण चाहिएन, सकिनेवाला कल्याण होइन, कहिल्यै नसकिनेवाला कल्याण चाहियो। श्रेयसाम यत भवेत् श्रेय, त्यो कल्याण गर्नेलाई पनि कल्याण गरिदेओस्, पवित्रलाई पनि पवित्र गरिदेओस् र कृष्ण भगवानको प्राप्ति गरिदेओस्। हामीलाई जो औषधि हो, दिव्य औषधि, तापत्रय विनाश गर्ने जो दिव्य औषधि हो, त्यो औषधि हामीलाई प्राप्त होस्, हामीलाई भगवान पाइयोस्, त्यस्तो कथा चाहियो, त्यस्तो ज्ञान चाहियो, त्यो उज्यालो चाहियो। किन यस्तो मात्रै खोज्नुभयो तपाईँहरूले भन्दाखेरि हेर्नुहोस् महाराज, हामी संसारलाई देखेर उभिसक्यौँ भन्छन् ऋषिहरू। किन? संसारमा एउटा चिन्तामणि नाम गरेको मणि छ, त्यो मणि कसैलाई प्राप्त भयो भने संसारका जुन सुख खोज्यो भने पनि पाइन्छ। चिन्तामणि लोक सुखम, लोकका सबै सुखहरू चिन्तामणिले दिन्छ। सुरद्रु स्वर्ग सम्पदाम, स्वर्गमा एउटा कल्प वृक्ष छ, त्यो कल्प वृक्षको फेदमा गयो, खिर खान मन लागेको थियो, सोच्यो, आँखा खोल्ने बित्तिकै खिरको कटोरी सामने छ। ओहो, मलाई त सुनका गहनाले पुरा मुकुट ठुला ठुला लगाउनु मन लागेको थियो, हातमा कानमा तिलहरी यताउति सबै खोज बनाउनु मन लागेको थियो भन्यो भने आँखा खोल्ने बित्तिकै त्यो त्यहीँ सामने छ। त्यो त्यस्तो प्रकारको रूप छ कल्प वृक्ष भने। कल्पना गर्ने बित्तिकै त्यो चिज त्यहीँ पुर्याइदिने, त्यस्तो प्रकारको। एउटा चिन्तामणिले लोकका दुनियाँका सुखहरू जे खोज्यो त्यही दिन्छ। स्वर्गको सुख कल्प वृक्षले चाहिँ स्वर्गीय सम्पदा दिन्छ, अमृत चाहियो, जे चाहियो त्यो दिन्छ। तर ती चिजहरू हामीलाई चाहिएनन्, न स्वर्गको सुख चाहियो न दुनियाँको सुख चाहियो, हामीलाई त मुक्ति चाहियो। त्यो दिनेवाला कोही छैन यो दुनियाँमा, न चिन्तामणि न चाहिँ सुरद्रु कल्पवृक्ष कोही छैन। कसले दिन्छ त? त्यो दिनका लागि त के को दिन्छ त त्यसले भन्दा प्रियच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। ठुला ठुला योगी जनहरूले अमलात्मा विमलात्माहरूलाई पनि दुर्लभ जो वैकुण्ठ धाम हो, त्यो धाम कसले दिन्छ त भन्दाखेरि प्रीता गुरु, खुसी भएका गुरुले दिन्छन्, अरू कसैले दिँदैन। प्रीता गुरु वैकुण्ठम प्रियच्छति, त्यो वैकुण्ठ लोक पनि दिलाउन सक्ने तागत राख्छन् भने गुरुले राख्छन्। त्यसो हुनाले त्यस्ता गुरु चाहिए, तपाईँ हाम्रो गुरु भइदिनुहोस्, त्यस्तो प्रकारको हामीलाई वैकुण्ठको बाटो देखाउनुहोस् भने। गुरु भनेको असलीमा त्यही हो, जसले श्रीपति परमात्मा श्रीमन्नारायण प्रभुको प्राप्ति गराउने बाटो देखाउँछ त्यही नै गुरु हो। यसरी बुझ्नुपर्छ र प्रसन्न बनाउनुपर्छ गुरुलाई पनि। त्यसो कच्याङ मच्याङ भएको दिमागमा दुःख दिइराखेको यस प्रकारले हे आफू अटेरी भइराखेको त्यस्तो गर्नु भनिराख्नु त्यसो गर्नु भन्ने गुरुको मन मरेको छ भने गुरुको मरेको मनले आशीर्वाद दिँदैन। गुरुको मनलाई नमारिकन उनको मनलाई चाहिँ उजागर बनाएर खुसी बनाएर प्रसन्न बनाउन सकियो यदि भनेदेखि प्रसन्न भएका गुरुले आशीर्वाद दिनुभयो भने हामीलाई योगीजनहरूले अमलात्मा विमलात्मा योगीजनहरूले हजारौँ वर्ष तपस्या गरेर पनि नपाएको दुर्लभ योगी दुर्लभ जो वैकुण्ठ हो त्यो पनि दिनुहुन्छ। प्रीता गुरु योगी दुर्लभम वैकुण्ठम प्रियच्छति। त्यस कारणले हामी अरू केही खोज्दैनौँ, गुरु खोज्छौँ भन्यो। ऋषिहरूले के भन्नुभयो त, हामीलाई अरू केही चाहिएन र सबै दुःखको तापत्रयको मूल निवारण गर्नेवाला साक्षात् श्रीकृष्ण भगवानलाई हाम्रो हातमा राखिदिनेवाला गुरु चाहिए, हामीलाई त भगवान दिनेवाला गुरु चाहिए, जसले भगवान दिनुहुन्छ त्यस्ता गुरु खोजेको हामीले भन्नु। सूतजी भन्नुभयो प्रीता शौनक चित्तस्ते अतो वचि, ठिक भन्नुभयो तपाईँले, तपाईँहरूका चित्तमा प्रेम छ त्यस कारणले भन्छु भन्नु। कथा कसलाई सुनाउनु पर्छ त भन्दा जसलाई भगवानका प्रति प्रेम छैन, गुरुका प्रति प्रेम छैन, धर्मका प्रति प्रेम छैन, शास्त्रका वचनका प्रति विश्वास छैन, जो आफ्नै तालमा निमुठेर हिँडिरहेको छ त्यस्ता व्यक्तिलाई ज्ञान सुनाएर केही पनि हुँदैन। ज्ञान सुनाउनका लागि के हुनुपर्छ त भन्दाखेरि चित्तमा प्रेम हुनुपर्छ। कसका प्रति? शास्त्रका प्रति, भगवानका वचनका प्रति, भगवानका प्रति, भगवानका दूतहरू गुरुहरूका प्रति, यस्तो प्रकारले धर्म रीति परम्पराका प्रति उसमा प्रीति हुनुपर्छ। त्यसो हुनाले सुनाउँछु, ल सुन्नुहोस्। उहाँले के भन्नु त, भक्ति मैले बताएको कथा यस्तो हुनेछ कि जसले चाहिँ सर्वसिद्धान्त निष्पन्न सम्पूर्ण धर्मका सिद्धान्तबाट निकालेर संसारको भयलाई नाश गर्नेवाला, भक्तिको प्रवाहलाई बढाइदिनेवाला, भक्तिको बाढी आउने हृदयमा त्यस्तो प्रकारको र संसारको सम्पूर्ण भयलाई चाहिँ निवारण गरिदिनेवाला, भक्तिको प्रवर्धनलाई बढाइदिनेवाला, श्री कृष्णलाई सन्तोष गरिदिनेवाला, कृष्ण आफ्नो हातमा ल्याइदिनेवाला, त्यस्तो प्रकारको कथा तपाईँलाई सुनाउँछु। तर सावधान तया शृणु, के हो सुन, सावधान हो।
काल व्याल मुख ग्रास त्रास निर्णाश हेतवे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भाषितम। त्यो ज्ञान भनेको के हो? त्यस्तो ज्ञान तपाईहरुलाई दिन्छु भन्नुभयो। त्यो ज्ञान भनेको के हो भन्नु होला, कहाँ छ त्यो ज्ञान भन्नु होला। हो, त्यो ज्ञान के हो त भन्दाखेरि काल रूपी ब्याल माने सर्प, सबै काल रूपी सर्पका मुखमा खिचिएका छौँ हामीहरू। कोही 10 वर्ष खिचिसक्यो, उसको पेटभित्र पस्दैछौँ, अझै निल्दैछ हामीहरू सबैलाई, हामी निलिँदैछौँ, कुन दिन निलिसक्छ, त्यस्तो मात्रै हो, निलिसक्न मात्रै बाँकी छ। अजिङ्गरले मुख तानेर हामीलाई निलिरहेको छ। त्यो काल रूपी सर्पको मुखबाट बाँच्नका निमित्त, त्यो त्रासबाट मुक्त हुनका निमित्त ज्ञान पाउनुपर्छ। त्यो ज्ञान भनेको के हो त? श्रीमद्भागवतम शास्त्रम, श्रीमद्भागवत त्यो ज्ञान हो। अन्त काहीँ त्यो ज्ञान छैन, अरू कुनै पुराणमा त्यो ज्ञान छैन। काल रूपी भयङ्कर सर्पको मुखबाट पुञ्जाबाट छुटेर ज्ञान रूपी चन्द्रमालाई प्राप्त गर्न, ज्ञान रूपी दीपक हृदयमा बालेर भगवान श्री कृष्ण रूपी तापत्रय विनाशकारक अत्यन्त कल्याणकारी पुरुषोत्तम कृष्णलाई चाहिँ आफ्नो हातमा लिन सक्ने त्यस्तो प्रकारको तागतको ज्ञान कसले दिन्छ त भन्दा भागवतले दिन्छ। भागवत त्यस्तो चिज हो। त्यसो श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम। जो सुखदेवजीले पनि अरू 18 पुराण कुनै छुँदै छुनु भएन, पढ्दै पढ्नु के आवश्यक छ? एउटा भागवत राम्रोसँग कसैले बुझ्न सक्यो, चिन्न सक्यो, अनुशीलन गर्न सक्यो भनेदेखि त्यसैले पर्याप्त भइहाल्छ सबै चिज भने त्यो 18 पुराण दुनियाँदारी पढ्ने के जरुरत छ भनेर सुखदेवजीले केही पनि पढ्नु भएन, कुनै पुराणै पढ्नु भएन, अरू पुराण हेर्दै हेर्नु भएन। श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाग, किरेण भनेको सुखदेवजीको नाम हो। सुखदेवजीले यस प्रकारले पढेको, त्यस्तो उनले पनि छानेको सबैभन्दा महान सुखदेव, अहिलेसम्मका विद्वानहरूमा, ज्ञानीहरूमा, त्यागी महापुरुषहरूमा सबैभन्दा महान सुखदेवजीलाई मानिन्छ। त्यस्ता महान सुखदेवजीले पनि अनुशीलन गरेको ज्ञान भनेको भागवतै हो। त्यो सुन, मजाले भागवत सुन त, एक एक शब्द भागवत सुन मन लगाएर त्यसमा भनेका कुराहरूलाई बुझ त, जीवनमा भगवान हातमा आइदियो, तापत्रय विनाश भइहाल्छ, काल रूपी सर्पको मुखबाट बाँच्ने उपाय हुन्छ र हृदयमा ज्ञानको भयङ्कर उज्यालो बत्ती बल्दछ, तपाईहरूको जीवन सफल भइहाल्छ। यो हो चिज भन्नुभयो। एतस्मात् अपरं किञ्चित मनः शुद्धे न विद्यते। मनको, बुद्धिको, चित्तको, अहंकारको, अन्तःकरणको शुद्धि गर्नका निमित्त एतस्मात् यो श्रीमद् भागवत भन्दा अतिरिक्त अर्को कसैको पनि तागत छैन। कुनै पुराणले पनि मन शुद्धि गर्न सक्दैन, कुनै ज्ञानले मन शुद्धि गर्न सक्दैन अरे, तर भागवतले जरुर गर्छ। त्यसो भए एतस्मात् अपरं मनः शुद्धे न विद्यते, केही पनि छैन भन्नुहुन्छ सुखदेव। योभन्दा पर अर्को ठुलो ज्ञान भनेको छैन। यो कसरी पाइन्छ त महाराज? यो त बडा विचित्रको अमृत जडी रहेछ त, यो त होइन यार्सा गुम्बा जस्तै बडा विचित्र तागतिलो रहेछ, यो त कहाँ पाइने हो यो होइन, जडीबुटी बडा जस्तो होइन, पञ्च ऊ जस्तो यो पाइन्छ त जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। भागवत सुन्न त्यसले पाउँछ जसले जन्म जन्मान्तरको पुण्य प्राप्त गरेर त्यो पुण्य सञ्चय गरेर पुण्यको कमाई, जसको झोलाभरि पुण्यको कमाई झोला भरिएको छ त्यसले मात्रै भागवत सुन्न पाउँछ, नभए भागवत सबैले सुन्न पाउँदैन। जन्मान्तरे भवेत् पुण्यम, जन्म जन्मान्तरको पुण्य एकत्रित भएपछि त्यो पुण्यले भागवत सुन्न आउन पाइन्छ, मन लाग्छ। नभएदेखि त देवतालाई पनि सुन्न पाइँदैन। भागवत देवतै भएर अमृत खाएर स्वर्गमा बसेको छ भने पाइँदैन। परीक्षित राजा जब कथा सुन्दै हुनुहुन्थ्यो त्यतिखेर कथा सुन्दाखेरि स्वर्गका देवताहरू एक कलशमा अमृत ल्याएर आए। किन त भन्दा परीक्षित राजालाई सर्पले टोकेर मर्छ भन्ने डरले सुखदेवजी कथा सुनाउँदै हुनुहुन्छ। बरु उनलाई त मृत्युको डर हो, स्वर्गको अमृत उनलाई पिलाइदियो भने त उनी मर्दैनन् भनेर अनि उनलाई चाहिँ स्वर्गको अमृत पिलाइदिन्छौँ, तर भागवत रूपी अमृत चाहिँ हामी पिउँछौँ भनेर अमृतको कलश ल्याएर परीक्षित राजाको सभामा देवताहरू आए। उनले भने सुखदेवजीलाई कि सुखदेवजी, तपाईँका परीक्षितजीलाई तपाईँ यो स्वर्गको अमृत पिलाइदिनुहोस्, ऊ मर्दैनन्, उनलाई त मर्ने डर मात्रै त हो, अनि त्यसपछि हामीलाई त्यो यो अमृत पिलाउनुहोस्, जसले मुक्ति दिन्छ त्यो अमृत हामीलाई पिलाउनुहोस्। सुखदेवजीले के भन्नु, मूर्खहरू, स्वार्थीहरू, अर्काको उन्नति देख्न नसक्नेहरू, तिमीहरू भागवत सुनाउनु योग्य नै होइन, जाऊ तिमीहरूलाई म सुनाउनु कथा भन्ने। सुखदेवजीले कथा सुनाउनु भएन। के भन्नुभयो त भन्दा को काँच को मणिर महान, काँच एउटा काँच कहाँ चाहिँ मणि बालक हो र म केटाकेटी हो र तपाईँले एउटा काँच सिसाको चिज दिएर हिरा साट्न चाहनुहुन्छ तपाईँहरू, तिमीहरूको स्वर्गको अमृत एउटा सिसा मात्रै हो, तर यो श्रीमद् भागवत भनेको हिरा हो, कहाँ सिसासँग हिरा साटिन्छ हो? को काँच को मणिर महान, कहाँ चाहिँ काँच कहाँ चाहिँ हिरा, बराबर मूल्यमा बेच्न चाहन्छौ, गुड गोबर नचिन्ने तिमीहरू हो, तिमीहरू चाहिँ योग्य छैनौ, तिमीहरूले सुन्नै थियो भनेदेखि त्यो साट्ने, उसले नखाओस् मै मात्रै खाउँ, उसले नसुनोस् मै मात्रै सुनौँ किन भन्नुभयो? आएर चुपचाप लागेर बसेर सुनेपछि तँ किन आएछ कथा सुन्नु कोही भन्छ र? अब न्युता पर्खेर ठुसुक्क परेर बसिरहेको छ, आउँदैन, अनि त्यस पछाडि मैलाई मात्रै सुनाए हुन्छ भन्छ, अनि उसलाई मात्रै सुनाउने कसले, अथवा मलाई त सुनाएन भन्छ, अथवा गुनासो गर्छन्, कसले सुनाउँदैन? यहाँ त यो कथा व्यापक रूपमा चलिरहेको छ, यहाँ त हजारजना बसेर सुन्यो भने उयो हो, एकैजनाले सुन्यो भने उयो हो, सबैले सुनेर लिए त भयो नि।
त्यसरी गऱ्यो भने नै फलानालाई चाहिँ नसुना, मलाई मात्रै सुना भन्छ भनेदेखि त त्यो त बेकामे भयो, तिमीहरू बेकामे हो, तिमीहरूलाई कथा सुनाउँदैन, देवतालाई पनि सुनाउनु भएन। त भागवतको ज्ञान भनेको देवतालाई पनि दुर्लभ हो, देवताले पनि पाउँदैन, यदि मिलेन भने, गुरु प्रसन्न भएनन् भने देवताले पनि पाउँदैन भागवतको अमृत चाहिँ, त्यस्तो छ यो। अनि त त्यस पछाडि बिचरा उनीहरू फर्केर गए, श्रीमद्भागवत हो यसरी हामी त फर्केर आयौँ हजुर भनेर ब्रह्मलोकमा को सुधा को भनेर यस प्रकारले भनेपछि गए तिनीहरू। तर ब्रह्मलोकमा गएर रुन लागेछन् सबै ब्रह्मादि देवताहरू, अब हामीले त अमृत पाएनौँ, कथा पाएनौँ, कथा सुन्न पाएनौँ भनेर रुन लाग्यो। ब्रह्माजीले त्यो भागवतमा छ के परीक्षा गर्नु पर्यो, त्यस्तो के चिज हो त्यो भनेर ब्रह्माजीले परीक्षा गर्नुभयो, त्यो तौलिनु पर्यो के छ त्यसमा भनेर हेर्दाखेरि त उहाँले के गर्नु, ब्रह्मरातो विचार्य तदा देवान जहास देवताको हाँसी उडायो जसले श्रीमद् भागवती वार्ता अभक्तास्ता भागवतका भक्त होइन यिनीहरू भनेर तिनीहरूलाई चाहिँ फर्काइदिनु भयो। भागवती वार्ता सुराणाम अपि दुर्लभा, देवताको लागि पनि दुर्लभ छ। अनि त्यस पछाडि ब्रह्माजीले के गरेछन्, सत्यलोकमा तराजु बाँधेर एकातिर भागवत राखेछन् अनि एकातिर संसारका तीर्थ व्रत जप तप वेद पुराण इतिहास जम्मै भयभरिका जति कर्महरू छन् ती एकातिर राखेछन्। राख्दाखेरि त भागवतलाई त कसैले उचाल्नै सकेनन्, सबै हल्का परे, भागवतै भारी भयो। अनि ब्रह्माजी पनि छक्क परे। लघुन्यान्यानि जातानि गौरवेण इदं महत्, सबैभन्दा महान सबैभन्दा भारी भागवतै रह्यो, कसैले उठाउन सकेनन् भागवतलाई। ब्रह्माजी पनि चकित हुनुभयो। त्यसो भएको हुनाले तदा ऋषिगणा सर्वे विस्मयं परम, त्यो दिनदेखि हो यस्तो अचम्मको रहेछ भागवत भनेको भनेर मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलौ। भागवत भनेको के हो त? भागवत पुस्तक होइन, अरू पुस्तक होलान्, अरू शब्द होलान्, अरू त्यहाँ केही चिजहरू होलान्, श्लोक होलान्, केही होलान्, तर भागवत के हो त भन्दा मेनिरे भगवत रूपम, भागवतको दर्शन गर्नु साक्षात श्रीकृष्णको दर्शन गरे बराबर हो। भागवतको दर्शन मात्रै गर्नु। त्यसैले घरमा भागवत राख्नुहोस्, पूजा कोठामा एउटा भागवतको पुस्तक राख्नुहोस्, दिनदिनै भागवतको दर्शन मात्रै गर्नुहोस्, कम्तीमा कपुर आरती गर्नुहोस्, एउटा फुल चढाउनुहोस्, एउटा तुलसी पत्र चढाइदिनुहोस्, त्यति मात्रै गरेर पनि भागवतमा गरेको छ भने साक्षात भगवान श्रीकृष्ण भनेकै भागवत हो। त्यस्तो भने साक्षात भगवान भागवत भनेको त्यस्तो चिज हो भन्नुभयो। मेरे भगवत रूपम शास्त्रम भाग पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदा, पढ्नाले सुन्नाले अथवा दर्शन मात्र गर्नाले पनि वैकुण्ठ फल साथ दायकम, वैकुण्ठ जस्तो फल प्राप्त हुन्छ। सप्ताहेन श्रुतम चैतत् सर्वथा मुक्तिदायकम। अब दिनदिनै सुन्ने फुर्सद छैन हामीलाई त भनेर जिन्दगीमा एक सप्ताह त लगाऊ भनेको हो क्या। जिन्दगीमा कम्तीमा आफ्नो जीवनमा एउटा सप्ताह त लगाऊ, सधैँ सुन्नुपर्ने हो, कथा त सुन्नुपर्ने सधैँ हो भागवतको, दिनदिनै भागवत सुन्नुपर्ने। अब दिनदिनै उहाँ छोराछोरी हेर्ने कि नोकरी चाकरी गर्ने कि व्यापार गर्ने कि गाई भैँसी पाल्ने कि खेतीपाती गर्ने कि भागवत सुन्ने, कहाँ फुर्सद हुन्छ र भन्छ भने जिन्दगीमा, आफ्नो जिन्दगीमा आफ्नो घरमा एउटा सप्ताह जरुर लगा आफ्नो कुल कुटुम्बलाई सुनाउनका लागि। सप्ताहेन श्रुतम चैतत् सर्वथा मुक्तिदायकम, कम्तीमा आफ्नो जीवनमा एक सप्ताह मात्रै पनि लगाएको छ भने मुक्ति हुन्छ भने, 7 दिन भनेको त्यस्तो हो भनेको। सनकादे पुरा प्रोक्तम नारदाय दयापर, यो कुरा चाहिँ नारदा दयापरायण नारदादिहरूलाई चाहिँ सनकादिहरूले बताउनु भएको। यद्यपि ब्रह्म सम्बन्धा श्रुतम एतत् सुदर्शिना, देवर्षि नारदजीले ब्रह्माजीकै मुखबाट भागवत सुनेको हो र पनि सप्ताहको विधि, सप्ताह गर्ने तरिका चाहिँ कुमारहरूले नै बताउनु भयो। अब कहाँ भयो त यिनीहरूको भेटघाट भन्दाखेरि यस विषयमा चाहिँ एउटा कथा सुनाउँदै हुनुहुन्छ। कुमार नारदहरू त दुईजना बडा विचित्र हुने, यिनीहरू त एक ठाउँमा कहिले नबस्ने, ज्ञानी ज्ञानी आफ्नो बाटोमा हिँड्ने। यिनीहरूको भेट कहाँ भयो, कसरी भयो, यिनीहरूले सप्ताहका कुराहरू कसरी चले। एक दिन घुम्दै फिर्दै नारदजी महाराज कहाँ पुग्नुभयो त भन्दाखेरि यहाँ आउनुभयो। कहाँ सत्सङ्गार्थम समायता ददसु तत्र नारदम भन्नुभयो। एक दिन एकदा विशालायम चत्वार ऋषयः सनक सनन्दन सनातन सनत कुमार, चार ऋषिहरू बद्री विशालमा चाहिँ घुम्दै फिर्दै सत्सङ्ग गर्दै गर्दै आउनु। उनीहरू सत्सङ्ग गर्दै निरन्तर ज्ञान सुन्ने उनीहरूको बानी। चार भाइ मध्ये तीन भाइ बसेर कथा सुन्ने, एउटा सुनाउने। उसले सुनाउँदा सुनाउँदा थाक्यो भने फेरि ऊ बस्ने, अर्कोले कथा सुनाउने, फेरि तीन भाइ सुन्ने, एक भाइले सुनाउने, यसरी कथै सुन्ने। कथा मात्रैको जीविन, कथाले मात्रै बाँच्ने। हामी भात मात्रैको जीविन छौँ नि, भात खान पाएन भने मरिहाल्छौँ। उनी चाहिँ कथा सुन्न पाएन भने मरिहाल्छन्, हो त्यस्ता छन्। त्यसो हुनाले कथा मात्रैको जीविन भनिन्छ। त्यस्ता ऋषिहरू बद्रिकाश्रममा आएका त त्यहाँ नारदजीसँग भेट भएछ। नारदजी कस्तो त भन्दा एकदम हताश उदास निराश होइन, एकदम दिनहीन मुख लिएर त्यस प्रकारले हतार हतारमा दौडिरहेका नारदजी हबर हबर गर्दै ऋषिका सामनेमा पुग्नु भएछ र कुमारहरूको र नारदजीहरूको भेटघाट भयो। ती दुईजनाको भेटघाट हुँदाखेरि उहाँहरूले सोध्नुभयो, इदानीम शून्य चित्तोषी गत वित्तो यथाजुना। नारदजी, तपाईँ त त्यो सर्वस्व कसैले खाइदियो कि जस्तो गत वित्त, सम्पत्ति हराएको जस्तो, शून्य चित्त भनेको मनमा केही छँदै छैन कि सबै खतम भइसक्यो, एकदम बेहोस भए जस्तो, होस उड्या जस्तो हुनुहुन्छ।
तवेदम मुक्त सङ्घ, तपाईँ त ज्ञानी मुक्तात्मा भएर पनि तपाईँको यस्तो हालत केले भयो, यस्तो यो उचित होइन, के भयो भन्नुहोस् कारण। अब नारदजीले कारण बताउनु भयो, केले म उदास भए, हताश भए, निराश भए, के को क्लेश छ मेरो मनमा, के को चिन्ता छ, त्यो कुरा उनले सुनाए। कसलाई त? कुमारहरूलाई। हेर्नुहोस् महाराज, म पृथ्वीमा गएको थिएँ, सबै लोकभन्दा राम्रो पृथ्वी लोक। तपाईँ भन्नुहुन्छ मेरा पिता चाहिँ स्वर्गीय पिताजीले हुनुहुन्छ, तपाईँ स्वर्ग जानु के राम्रो, नरक जानु के राम्रो र? ब्रह्मलोक पितृलोक आदि कुनै लोकमा, 14 लोकमा कुनै लोक पनि राम्रा छैनन्, पृथ्वी जति राम्रो कुनै लोक छैन। नारदजी जस्ता सबै लोकमा स्वच्छन्द गतिले घुम्ने ऋषिहरूलाई घुमेर देखेर थाहा पाएर भन्दै हुनुहुन्छ कि कुनै लोक राम्रा छैनन्, पृथ्वी राम्रो छ सबभन्दा। अहम तु पृथ्वीं यातो ज्ञात्वा सर्वोत्तमामिति, सबै लोकहरूमा उत्तम पृथ्वी लोक हो भनेर म यहाँ आएँ, घुम्न आएँ। नारदजी घुम्न आउनुभयो। कहाँ कहाँ घुम्नुभयो महाराज भन्दाखेरि ओहो यहाँ त कति राम्रा तीर्थहरू छन्, कति आनन्द छ अरे। पुष्करम च प्रयागम च काशीम गोदावरी तथा पुष्कर गए, प्रयाग गए, काशी गए, गोदावरी गए, हरिद्वार गए, कुरुक्षेत्र गए, श्रीरङ्गम गए, सेतुबन्धन गए, यस्ता प्रकारले तीर्थहरूमा घुम्दै घुम्दै गए। तर नापश्यम कुत्रचित् छर्म मन सन्तोष कारकम, कहीँ गए पनि यस्तो राम्रो पृथ्वी लोकमा यति राम्रा मान्छेको जीवन पाएर पनि कहीँ पनि मनलाई सन्तोष गर्ने कुरा चाहिँ देखिन, जहाँ पनि विकृति छ भन्नु। उहिलेदेखि सुरु भइसकेको रहेछ विकृति त। के देख्नुभयो त भन्दाखेरि कलिना धर्म मित्रेण धरेयम बाधिता धुना, कसले बिगारे त? कली रूपी धर्मको अधर्मको मित्र कली आएछ र त्यो कलीले सबैको बुद्धि भुटेर चाहिँ अचार बनाइदिएछ, मजाले तिलको अचार बनाए जस्तो सबैका बुद्धि भुटेर कलीले अचार बनाएर चाटिदिएछ अरे। है, हाम्रो सबैको बुद्धि कसले खायो? कलियुगले तिल भुटेर तिलको अचार बनाएर चाटे जस्तो हाम्रो सबैको बुद्धि भुटेर अचार बनाएर खाइसक्यो। त्यसो भने बुद्धि छैन। त्यस कारणले के छ त भन्दा कहीँ पनि कल्याणकारी राम्रा कुराहरू देखिन पाइँदैन। बुद्धिमा भए पो देखिन्छ त, छैन? बुद्धिमा राम्रो छँदैछैन, तिमीलाई चाटिसक्यो कलियुगले, त्यस्तो भयो अरे। हो, कलिना धर्म मित्रेण धरेयम बाधिता धुना। के के देख्नु पर्यो नारदजी, त्यस्तो नराम्रो के देख्नु पर्यो भन्दाखेरि अरे के देख्नु के नदेख्नु, यहाँ त सबै खतम हो। सत्यम नास्ति, कोही सत्य बोल्दैन। कोही सत्य बोल्ने हुनुहुन्छ यहाँ? हात उठाउनु त, कोही छैन। नारद उहिले 5000 वर्ष पहिला त कोही छैन भनिसक्नु, यहाँ अहिले को बोल्थ्यो र सत्य, होइन? सत्यम नास्ति, कसैमा पनि सत्य छैन कलियुगमा भन्नु। सत्यम नास्ति, तपः तपस्या छैन। अलिकति वैष्णव हुने हो भन्दा जहाँ पाए त्यहाँ खान पाइँदैन, बिहामा गएर खान पाइँदैन, त्यो जिब्राको दुःखले दुःख पाइन्छ भनेर त्यति वैष्णव त हुन सक्दैनन्। के का तपस्या हुन्थ्यो? तप नास्ति, तपस्या गर्दैनन् कोही पनि। कोही तपस्वी हुनुहुन्छ? शौचम पवित्रता छैन। पवित्रता कस्तो छ त भन्दाखेरि देखावाको पवित्रता छ, उही पुण्यजीका पत्नीको जस्तो। एकजना पुण्यजी बिचरा के सोच्दा रहेछन् भने मेरो बुढी त साह्रै चोखी थियो, गजबकी थियो, मेरो जस्तो त कोही छैन अरू त भन्दा रहेछन्। कर्मकाण्ड गर्ने एकजना अब कर्मकाण्ड गर्दा गर्दै जजमानका घरमा गएछन्। त्यो जजमानले चाहिँ नुहाइ धोइ नगरिकन खिरसिर पकाएछ र अब पकाइहाल्यो, त्यसो गरेर उसको श्राद्ध उसका पितृ मलाई के मतलब भनेर त्यहाँ सरासरा त गराएछ बिचरा। अब त्यो बानेको छैन, केटाकेटीहरूले खालान भनेर पोका पारेर लैजाने पुण्यधर, लोभी पुण्यधरको बानी हुन्छ त्यो। अब गाईलाई दिँदैन, कसैलाई दिँदैन, त्यो अर्का घरको पाका के लैजान् भनेन होला, पोको पारेर ल्याएछ घरमा। र त्यो दिन चाहिँ अब अरू दिनको त उसकी बुढी पनि खाँदै रहेछ। अब त्यो दिन चाहिँ भनिहालेछ उसले देखा हुनाले, ए बुढी यो चाहिँ त्यो बुढी चाहिँ त्यहाँको त्यो जजमानले बडा खराब थियो र त्यो चाहिँ तन्न खानु बरु केटाकेटी खान्छन् भने खान्थे, नभए केही नै भने के गरेर त्यसले भन्दाखेरि नुहाउनु न धुनु त्यसै गरेर त्यस प्रकारले त्यसले त खिरसिर पकाएछ, त्यस्तै रहेछ त। अब उसले त खुबै मेरी बुढी त गजब थियो भनेर बिचरा पुण्यले बुढीसँग कुरा गरेर त बुढी भन्दै रहेछ, अब पुस माघमा त हामी पनि त्यसै गर्थ्यौँ, यो असौजैदेखि त्यसो गर्ने त्यो कस्ती रहेछ त बेमान भयो। अब हो त्यस्तो प्रकार हुन्छ। त्यसो हुनाले शौचम पवित्रता छैन। कहाँ लघुशङ्का गर्ने हो, कहाँ थुक्ने हो, कहाँ पिसाब गर्ने हो, होइन? अथवा कसरी हात धुने हो, कसरी शौच हात अथवा नुहाउने धुने हो, के पवित्र हुन्छ? उनै लुगाले खाएको छ, उनै लुगाले सुतेको छ, उनै लुगा उही बिस्तारा गरेको छ, उही शौचालयमा पिसाब फेरेको छ, अनि त्यहाँबाट आएर नुहाएको छैन, धोएको छैन, तिनीहरूले पूजा पनि गरेको छ, तिनीहरूले यता नुहाएको पनि पूजा छ, तिनीहरूले प्रसादै दिनु पर्यो भने त्यो प्रसादमा पनि पल्ला थपी थपी देख्यो, त्यो पनि त्यहाँ पनि जुठो बनाएको छ, सब बर्बाद छ। तप शौचम पवित्रता छैन। चोखो पहिला जान्नुपर्छ, के चोखो हो के जुठो, यो कुरालाई जान्नुपर्छ। के शुद्ध हो के अशुद्ध हो, यो कुरा नजानुन्जेलसम्म धर्म हुँदैन। यो छैन भन्नुभयो नारदजीले, छैन। सत्य छैन, तपस्या छैन, शौच छैन, दया त छँदै छैन कति पनि। बस जिउँदै कुखुरा पानीमा उमाल्दै खान थालेका छन् हजुर। दान पनि छैन। त्यसै प्रकारले त्यति उदरम भरिणो जीवा गर्छन् के त, त्यसो भए केही नगरे उदरम भरिणो जीवा बराका कूट भाषिण, छलकपट गरेर भए पनि पेट भर्ने कुराहरू सिकेका छन्। 4 रुपियाँ किलो किनेको छ भने 10 रुपियाँ हो बजाए भर्खर नयाँ माल आएको, लौ किनिहाल्नुहोस्, तपाईँको लागि तपाईँका भाग्यले यति बचाएको छ, लगिहाल्नु, नभए कोही लगिहाल्ने हो भने भनिकन ठगी ठगिकन कपट बोली बोलिकन उदरम भरिणो जीवा, एकमात्र काम के छ त भन्दा पेट भर्नु, त्यहाँभन्दा बाहेक अरू केही गर्दैनन्।
बराका कूट भाषण, कपटी छन् अरे, सबैसँग कपट गर्छन् अरे, छल गरेर बोल्छन् अरे, मनमा एउटा कुरा राखेका हुन्छन्, उतातिर अर्कै अर्कै कुरा भनेर ठिक्क पारेर हिँड्छन् अरे, उतातिर ठिक्क पारेर उतातिर हिँड्छन् अरे। यी कपटी छन् अरे सबै कलियुगमा मान्छेहरू सबै। बराका कूट भाषण, यिनै कुकर्मका कारणले, यिनै बिग्रेका बानीका कारणले कस्ता छन् त मन्दाह, धेरै मन्द छन्। सुमन्द मतय, बुद्धि पनि मन्द छ होइन, मन्द भाग्य, भाग्य पनि सकियो। उपद्रुता, तै पनि उपद्रव गर्न छोड्दैनन्, ए बेमानी गर्न छोड्दैन, के कारणले मेरो यो दुर्दशा भएको छ बुझ्दैनन्, अझ झुटै बोल्छन्, अझ पापै गर्छन्। पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रह, पाखण्डी छन् सबै। पाखण्डी भनेको जान्नुहुन्छ? पाखण्डी भनेका वेद शास्त्रले भनेको कुरा नमानेकन आफ्नो मेरो त रीति हो, मेरो त परम्परा हो, बुवा बाजेदेखि गर्दै आएको हो, म त यही गर्छु, जहाँ उनीहरू गयो होला नि त्यहीँ जाउँला, मरेपछि नभए केही न केही कहाँ कहाँ धर्म कर्म म त अब सक्दिनँ भनेर हात गोडा छोडिदिने। जिउँदै मरेको भन्ने नाम कसको, उद्यम बिना वित्त सकाल जसको। अगाडि बढ्ने काम गर्दै नगरिकन जिउँदै लास, जिउँदै त्यसलाई मरेको भन्छ। अनि तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक विरक्ता सपरिग्रह, जो विरक्त छन् उनीहरू पनि परिग्रहले युक्त छन् भनेको। यो आश्रम कसको हो भनेको ब्रह्मचारी हो। केटाकेटीहरू कहाँ रुँदैछन् भने ब्रह्मचारीजीका घरमा, सन्यासीहरूका घरमा त्यस्तै छ, सबैका घरमा त्यही छ। त्यसो भएको हुनाले त्यस्तो छ। तरुणी प्रभुता गेहे, कलियुगमा नारीहरूको प्रधानता हुन्छ सबैतिर भन्नुभयो। घरमा आमाजीले आँखा तार्दै हुँदैन, बुढ त हेरे जो खाइ खाइ अब खाइ त ब्रह्म दुहाई भन्छन् नि, हो राम दुहाई हो, त्यस्तो भइहाल्छ। बिचरा बोल्दै बोल्दै चुपचाप। सब नारीहरूको प्रभुता छ घर घरमा, गाउँ गाउँमा, सर्वत्र नारी प्रधान छ अहिले, छ नि त, भइरहेछ, सर्वत्र नारी प्रधान छ अहिले त। त्यसो हुनाले तरुणी प्रभुता गेहे, अनि नारी घरमा प्रधान भएपछि सल्लाहकार, गृहमन्त्रीको सल्लाहकार प्रधान सल्लाहकार कसो भन्दा स्यालको बुद्धिदायक, सालो बुद्धि दिनेवाला छ। सल्लाहकार चाहिँ को छ त? सल्लाहकार समितिको सदस्य चाहिँ सालो छ, घरकी अध्यक्ष चाहिँ नारी छन्। अनि सालाले अब सल्लाह दिनु पर्यो भने के सल्लाह दिन्छ त? जसरी भन्छ मेरो दिदीलाई सजिलो होस्, भिनाजु भाडमा जाओस् होइन, त्यो भिनाजुको परिवार जहाँसुकै जानु, मेरो दिदीलाई राम्रो हुनु पर्यो, जहाँबाट पनि दिदीले खुसु खुसु भाइको माया गरेर केही न केही दिइरहन्छ। यस्तो चल्या छ कलियुगमा, यस्तो चल्या छ अरे घर घरमा भन्नु। स्यालको बुद्धिदायक कन्या विक्रयणो लोभा दम्पति नाम त कल्कनम, कन्या पनि बेच्छन् यिनीहरूले, कन्यादान गरेर उसबाट केही न केही लिन्छन्। अनि दम्पति नाम त कल्कनम, पति पत्नीको जस्तो पवित्र सम्बन्धमा पनि कल्कनम, कट्याङ मट्याङ कट्याङ मट्याङ कट्याङ मट्याङ चलेको चले हुन्छ अरे, कुटुर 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 हुन्छ अरे, झगडा भएको भए ल जा होइन। पति पत्नीमा झगडा नभएको घरै छैन अरे कलियुगमा। तपाईँहरू सबैको घरमा झगडा हुन्छ? हुन्छ? सबैको घरमा हुन्छ? नारदजी धन्य हुन्छ, श्री नारदजी महाराजको जय। कति ज्ञानी रहेछन् हाम्रा ऋषिहरू, हो त्यसो भन्नु सबै कुरा जानेर लेखेको रहेछ। सबका घरमा झगडा हुन्छ अरे, पति पत्नीहरूको बिचमा झगडा अनिवार्य रूपमा कलियुगमा, त्यो झगडा नभएको घरै हुँदैन। आश्रमा यवनै रुद्धा तीर्थानि सरितस्तथा, आश्रमहरू जति छन् तिनीहरू यवनै रुद्धा भनेको आश्रम त भन्यो, त्यो चाहिँ आश्रममा को छन् त भन्दा मुसलमान जस्ता, क्रिस्चियन जस्ता अधर्मीहरू बसेका हुन्छन्। आश्रमभित्र पनि अधर्मीहरू बढी हुन्छ। आश्रम भनेको के हो जान्नुहुन्छ? ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यी चारै आश्रममा सबै मुसलमान जस्ता भइसके। ब्रह्मचारीहरूले यथोचित नियम गरेका छैनन्, सन्यासीले यथोचित नियम गरेका छैनन्, गृहस्थीले यथोचित नियम पालन गरेका छैनन्, सब मुसलमान धर्म छाडा भएका छन्, सबै धर्म छाडा भएका छन् भन्नु। देवता यतना अन्यत्र दुष्टै नष्टानि भूरिश, देव मन्दिरहरू जहाँ छन् त्यहाँ चाहिँ सबै दुष्टहरूले भत्काइसके। भत्काए नि 10 वर्ष जति युद्धमा सर्वत्र कहाँ कहाँ छन् मन्दिर खोजी खोजी भत्काए कि नै हो, मन्दिरहरू सब भत्किन थालिसके भन्नुभयो। राम मन्दिर भत्कियो, कृष्ण मन्दिर भत्कियो, राम जन्मभूमि अहिले 19 कति वर्ष पछाडि होइन, 20औं 50औं वर्ष पछाडि बल्ल मन्दिर बन्दैछ अहिले, 200 वर्ष पछाडि। त्यसरी मन्दिरहरू भत्काइसके भन्नुहुन्छ होइन। न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नर, कोही योगी छैनन् कलियुगमा, न सिद्ध छन् कोही, न ज्ञानी छन्, न कोही सत्कर्म गर्नेवाला छन्। कलिदावानले नाद्य साधनम भस्मतां गतः, कलिरूपी आगो, जङ्गलको आगो, जङ्गलमा आगो लागेपछि के बाँच्छ र, कुन रुख बाँच्छ र, सब चाटेर जान्छ अग्निले। त्यसै प्रकारले कलियुगमा कलिले के गरिदियो त भन्दा सबै मान्छेको बुद्धिमा आगो लागेर सबैको बुद्धि चाटिदियो, सबै कल्याण हुने सम्पूर्ण चिजहरूलाई चाहिँ चाटिदियो। अट्टशूला जनपदा शिवशूला दिजातय, गाउँघरमा मान्छेहरू अन्न बेच्न थाले, अन्न बेच्नु हुँदैन, अन्न आफूलाई पुग्ने गरी वर्ष दिनलाई पुग्ने गरी खेती गर्ने मान्छेले घरमा राखिसकेपछि बढी भएको अन्न कसलाई पुगेन भाइ, कम कसको छ लौ लैजा मसँग यति बाँकी छ भनेर दिइदिने। अन्न बेच्नु हुँदैन, तर अहिले अन्न खोजी खोजी बेच्नु परेको छ, बेच्छन्।
शिवशूलादि जातय पुण्यजीहरू आफ्ना घरमा मरे काटे कहिले पाठ भन्ने कुरा गर्दै गर्दैन, कहीँ पाठ छ भन्यो भने मुख धुनै छोडेर ठाडो मुख धोएर भए पनि कुदिहाल्छन् त्यहाँ पाठ गर्न। शिवशूलादि जातय पाठ बेच्छन्, अर्काको घरमा पाठ गर्नु भनेको पाठ बेचेर दक्षिणा लिएर पाठ गर्नु भनेको पाठ बेचेको हो, त्यो वेद बेचेको हो, त्यो होइन शास्त्र बेचेको हो। त्यो बिना दक्षिणाको निस्वार्थ रूपमा भगवानको पाठ मैले गर्नुपर्छ कर्तव्य बुद्धिद्वारा गर्छन् त कोही ब्राह्मणले। ब्राह्मणका घरमा तपाईँले कहिल्यै सत्यनारायणको कथा लगाएर देख्नुहुन्न, ब्राह्मणका घरमा कहिल्यै राम्रोसँग कन्यादान भएको देख्नुहुन्न, किनकि तिनीहरू गर्दै गर्दै उनी त बेच्नेवाला हुन्, बिक्री वेद बेच्नका लागि पढेका हुन्, शास्त्र बेच्नका लागि पढेका हुन्, त्यो ज्ञान बेच्नु हुँदैन हो। त्यस प्रकारले बेच्नु माने शिवशूलादि जात यति दक्षिणा लिन्छु भनेर पाठ गर्छन्। ग्रह शान्ति गर्नु थियो र पुण्यजी कति लिनुहुन्छ भन्यो भने यति त चाहिन्छ भन्यो भनेदेखि बिक्री भयो त्यो। हो यसरी शिवशूलादि जात कामिन्या केशशूलिन्या सम्भवन्ती कलाभ्य। नारीहरू कस्ता छन्? कामिनी छन्, अत्यन्त काम वासनाले एकदम जलेका, र केशशूलिन्या शरीर देह व्यापार गर्नेवाला नारीहरू धेरै भइसके कलियुगमा। एवं पश्यन कलेर दोषा पर्यटन नवनीमहम। महाराज यो पृथ्वी कति राम्रो, सबैभन्दा राम्रो लोक भनेर घुम्न फिर्न यहाँ आएको त यहाँ त यस्ता यस्ता हालत देखेँ मैले त, नारदजी यस्तो बिहाल देखेँ दुनियाँको। त्यसो भए यसरी घुम्दै घुम्दै अब एकदम दिक्क मन भएर हात्तेरिका खतम भएछ पृथ्वी त भनेर मन बिचैन भएर घुम्दै थिए र घुम्दा घुम्दै यामुनम तटमापन्नम यत्र लीला हरेरभूत, यमुनाजीको किनारमा पुगे जहाँ भगवान श्री कृष्णले अवतार लिनुभयो, आफ्ना नाङ्गै चरणले लीला गरेर सबैको कल्याण गर्नुभयो। त्यो ठाउँमा पुग्ने बित्तिकै के भयो त भन्दा त्यहाँ एउटा मैले आश्चर्य देखेँ। के देखेँ त? एकातु तरुणी तत्र निषण्णा खिन्न मानसा। त्यहाँ एउटी तरुणी खिन्न मन भएर बसेकी थिइन्, दुईटा बुढा उनका वरिपरि सुतेका थिए, अरू पनि धेरै नारीहरूले चारैतिर घेरेको थियो। के रहेछ यहाँ हो हल्ला, यहाँ के हुँदैछ, अर्को अहिलेसम्म राम्रो त कहीँ देखिन र केही नराम्रो त्यहाँ पनि होला, जाउँ न त हेरौँ के रहेछ भनेर मेरो पनि कुतकुती लागेर गएर त्यहाँ हेर्न गएको त त्यहाँ त विचित्रको अवस्था देखेँ। दृष्ट्वा दूरात् गता सोहम कौतुकेन तदन्तिकम। कौतुकपूर्वक तिनका नजिकमा गएको त मलाई देख्ने बित्तिकै त ती नारी जो तरुणी थिइन् ती त उठेर आइन् र मसँग त एकदम अँगालो हाल्ने जस्तो दौडेर आइन्। के भन्छन् त भन्दाखेरि भो भो साधो क्षणम तिष्ठ मच्चिन्ता मविनाशय। कोही राहत भेट्यो भने मान्छे दौडेर हात फालिहाल्छ। बिचारी भक्तिलाई उनी भक्त भएको हुनाले उनका प्रति उनको प्रेम जागेछ र यिनले बचाउँछन् कि क्या हो मलाई भनेर दौडेर गएछिन्। हे साधु एकैछिन पर्खन, हजुरले यहाँनिर मेरा छेउमा उभिदिँदा पनि मलाई शान्ति हुँदैछ। कोही सज्जन पुरुष हामी दुखीहरूको छेउमा एकछिन उभिन्छ भने चाहिँ आनन्द हुन्छ, अर्कै त्यो सबै भयभरिका सबै पीडाहरू बिर्सेर एकछिनका लागि यति रिल्याक्स हुन्छ कि मजा आइहाल्छ शरीरमा। हो त्यस्तो प्रकारको त्यो मजा आउँछ भने ती महापुरुष हुन् भनेर चिन्नुपर्छ। जसलाई देख्ने बित्तिकै, नारदजीलाई देख्ने बित्तिकै भक्तिको मनमा यस्तो रिल्याक्स भयो कि आनन्द क्या कहाँ पुगेको छ मलाई बस्यो भन्दा अरू केही चाहिएन, यही क्षण मलाई सधैँ चाहिएको थियो, त्यस्तो अनुभूति हुन्छ। त्यो भएर उनले त के भन्छ एकछिन म चिन्ता मपि नाशय भन्नु, मेरो पनि चिन्ता दूर गर्नुहोस्। के भएर तपाईँलाई? बहुधा तब वाक्यन दुःख शान्ति भयो। हजुरले केही मलाई उपदेश गर्नुभयो, मेरो दुःखको कारण दुःख दूर हुने उपाय बताउनु भने मलाई शान्ति हुने थियो। हजुर केही बताउनुहोस्, मलाई उपदेश गर्नुहोस्, केही ज्ञान दिनुहोस्, म कसो गरौँ, के गरौँ, कहाँ जाउँ, कसरी शान्ति रह्यो भनेर। को हो तिमी? क्वासी त्वम, तिमी को हौ? कौ इमौ, यी सुतेका बुढा को हुन् र के चार यी अरू पनि वरिपरि घेरेका नारीहरू को हुन् भन, तिम्रो दुःखको कारण के हो, के छ भन्नु गर्नुपर्ने। नारदजीले सोधेपछि ती नारीले भनिन्, के भने त अहम भक्ति इति ख्याता इमौ मे तनयो मतो, म भक्ति हुँ। यी जो बुढा देख्दै हुनुहुन्छ यी मेरा छोरा हुन्। अब भयो कलियुग त यहाँ त उल्टै देखियो, आमा 16 वर्षकी छोरा 80 वर्षका, देख्नु भएको छ क्या? यहाँ देख्नुभयो नारदजीले, कलियुगमा त्यस्तो हुन्छ। अनि त्यसरी म भक्ति हुँ, यी ज्ञान वैरागी मेरा छोरा हुन्। कलिका कारणले यिनीहरू बुढा भएका हुन्। गङ्गादि सरिता यी वरिपरि जो नदीहरू नारीहरू देख्दै हुन्छ नि मेरो घेरेको, यी को हुन् त भन्दाखेरि गङ्गा, यमुना, सरस्वती, कावेरी, विरजा इत्यादि सबै नदीहरू जो छन् यी मेरा वरिपरि मेरो सेवा गर्न आएकी हुन्। भक्ति कहाँ हुन्छ? गङ्गाजीमा गएर नुहाउनुहोस् त भक्ति हुन्छ। बिहान बिहान नल्कामा नुहाएपछि भएको भक्ति पनि हराउँछ। अझ बाथरुममा नुहायो भने, अझ गिजर लगाएर नुहायो भने त जति जति तपाईँ सुविधा गरेर नुहाउँछ त्यति त्यति भक्ति बिग्रिने हो। त्यसो हुनाले जति जति बाहिर निस्किनु भयो, तीर्थतिर जानुभयो, त्यति त्यति भक्ति खुल्ने हो। त्यसरी सरिता हुने, भक्ति प्रवर्धन गर्ने, भक्तिको सेवा गर्ने को हुन्छ? सरिताहरू। महाकालीमा नुहाउनका लागि एकादशीमा जानु भने कसरी जाँदै जाने, पूर्णिमामा जाउनु जाँदैन, सङ्क्रान्तिमा जाउनु जाँदैन। महाकाली बिचारी त्यस्तै बिन्दु सरोवरबाट, मान सरोवरबाट आएकी पवित्र सरयू गङ्गा यहीँ बगिरहेकी छिन्, भगवान् खेर गइरहेकी छिन्। हामी उहाँ नल्कामा पनि होइन, भित्र पनि होइन, अझ बाथरुम पनि होइन, बाथरुममा अझ गिजर लगाएर अझ त्यो पनि पुरै दुनियाँभरिका स्याम्पू स्याम्पू खोजेर के के नगर्ने हो जस्तो पाउने हो जस्तो गरेर नुहाएको छौँ, नुहाएको छ। अनि बुद्धि त सकिएको, भक्ति त खतम हो। जति जति अलिकति बाहिर निस्किनुपर्छ, सरिता हुने यिनीहरू भन्नु। अनि यदि सेवा गरिएकी छु र पनि मेरो मनमा शान्ति छैन। वार्ता विदता व्यस्थितां श्रुत्वा सुखभाव, मेरो कुरा सुन्नुहोस्, तपाईँलाई पनि त्यसबाट सुख हुनेछ।
मेरो जन्म चाहिँ कहाँ भएको थियो त भन्दा भक्ति कहाँ जन्मेकी थिइन् हेर्नुहोस् है, कहिलेकाहीँ जानिराख्नुपर्छ। उत्पन्न द्रविडे साहम, द्रविड देशमा दक्षिण भारतमा म जन्मेकी थिएँ, चेन्नईमा जन्मेकी हुँ। उत्पन्न द्रविडे साहम वृद्धिम कर्नाटके गता, कर्नाटकतिर आएपछि म बढेँ, मेरो पालन पोषण चाहिँ कर्नाटकमा भयो। क्वचित क्वचित महाराष्ट्र, काहीँ काहीँ महाराष्ट्र देशमा पनि मेरो सम्मान भयो। गुर्जरे जीर्णताम गता, गुजरातमा आएकी त म त बुढी भएँ, त्यहाँ मलाई त बुढी बनाइदियो भने कोही भक्ति गर्ने थिएन। गुजरातीहरू बढी जसो पैसै कमाउनुमा ध्यान गर्ने, मेरातिर ध्यान नदिने भने म बुढी भएँ, खान नपाएपछि बुढो भइहाल्छ। तत्र घोर कलेर योगात पाखण्डै खण्डिताङ्गकाः, त्यो गुजरातमा त आउने बित्तिकै पाखण्डीहरूले मेरा त अङ्गै खण्ड गरिदिए, खण्डित गरिदिए। भक्तिका अङ्ग खण्डित कहिले हुन्छन्? भक्तिका अङ्ग खण्डित तब हुन्छन् जब हामीले जसको भक्ति गर्नुपर्ने हो त्यसको नगरेर जसको गर्नुपर्ने हो उसको गर्दैनौँ, जसको नगर्नुपर्ने त्यसको गर्छौँ। माने भक्ति भनेको भगवानको भन्दा वासुदेवे भगवती भक्ति योग प्रयोजिता जनयत्यास वैराग्यम ज्ञानम चाहिँ दहेतुकम। वासुदेव भगवानको गर्नुपर्ने हो भक्ति, तर हाम्रो भक्ति घटाल बेताल दुर्गा काली यसो त्यसो दायाँ बायाँ भक्ति हुन्छ, त्यो भक्तिले अङ्ग काटिन्छन्, त्यो गलत भयो, किनकि असली रूप भक्तिको नभएर अङ्ग अलग अलग काटियो। जब दुर्बल भएर एकदम दुखी हुँदै पुत्रहरूलाई लिएर अब यहाँ हुँदैन मेरो गुजारा भनेर गुजरातबाट भागेर बुढी भएर पनि बच्चाहरूलाई हातमा लिएर आफ्नो दुईटा बच्चा लिएर म जब वृन्दावनमा आएकी थिएँ त नवीनेव स्वरूपिणी, यहाँ आएर म नयाँ भएँ, ताजा भएँ, म त 16 वर्षकी बनिहालेँ। तर मेरा यी छोराहरू चाहिँ अझै पनि क्लेशै पाइरहेका छन्, यी बुढाका बुढै छन्, यिनीहरूको नाम हो ज्ञान वैराग्य। भक्तिका छोरा ज्ञान वैराग्य हुन्। भक्ति ज्ञान वैराग्य यी त्रिवेणी हो। अनि अब के गर्ने, अब त यहाँ पनि बसाइ हुँदैन, मेरो छोराको यो हाल देखेर कसरी बस्छु भनेर इदम स्थानम परित्यज्य विदेशम गम्यते मया। अब यो देश यो ठाउँ पनि छोडेर अब कहीँ जापानतिरको अस्ट्रेलियातिरको भिसा लाउनु पर्ला जस्तो भइसक्यो। विदेशम गम्यते मया, अब विदेशतिर जान्छु हुनु पनि गइसकेन भक्ति विदेशमा। अहिले अमेरिकामा हेर्नुहोस् त, रुसमा हेर्नुहोस्, 7-7 लाख मान्छेहरूले एकै दिनमा वैष्णवी दीक्षा ग्रहण गरिरहेका छन्। यहाँ वैष्णव हुन्छ भन्दाखेरि खान पाइँदैन, यो दुई औँलोको मासुको टुक्रोले दुःख दिएको छ भन्यो। अथवा मेरो त दिदीबहिनी रिसाइहाल्छन्, मेरो त माइत जान पाइँदैन, मेरो त कहाँ जान पाइँदैन, बिहामा खान पाइँदैन, क्यामा खान पाइँदैन, भएको बर्बाद अब हो। यस कारणले के भयो त भन्दा यो भक्ति देवी अब यो भारतवर्षलाई छोडेर यो वृन्दावनलाई पनि छोडेर विदेशम गम्यते मया, विदेशतिर लाग्नुपर्छ जस्तो लागेको छ भन्दैछन्, विदेशतिर गइन्छ होला अब भन्दैछ। र चिन्ता एउटा के छ त भन्दाखेरि मेरै छोराहरू अहम तरुणी कस्मात, म चाहिँ तरुणी, मेरा छोरा चाहिँ बुढा, दुनियाँमा कसैले को हुन् यिनीहरू भनेर सोद्धाखेरि पनि लाजको मर्नुभयो मलाई। छोरा 16 वर्षका, आमा 80 वर्षकी भए त सुहाउँथ्यो, तर यहाँ त आमा 16 वर्षकी, छोरा चाहिँ 80 वर्षका, को हुन् यिनीहरू बुढाहरू सुतेका भनेर सोध्यो भने मेरो छोरा भन्नका लागि पनि लाज मर्नु। यो दुनियाँमा कसैका लागि नभएको पनि मेरा लागि चाहिँ भयो। त्यसो हुँदैन म त लाजले भुतुक्कै भइसकेँ, नारदजी के गरौँ भने होइन, त्यसो भएको छ। त्रियाणाम सहचारका, जबकि हामी तिनैजना भक्ति ज्ञान वैराग्य सँगै सँगै हिँड्नेवाला बराबर उमेरका हौँ, तर बराबर उमेरका हुँदा हुँदै पनि यो हालत मेरो लागि भयो। नारदजीले भन्नु ल चिन्ता नगर, चिन्ता नगर, केही न केही उपाय गर्छु। ज्ञाने नात्मने पश्यामी, ज्ञान यसो हेर्छु तपाईँहरूको दशा के रहेछ, को रहेछ, कसरी बिग्रिएको रहेछ, कसरी सप्रिने रहेछ, म एकछिन हेर्छु, शान्त हो शान्त हो भनेर नारदजीले भक्ति देवीका कथालाई रोकेर शान्त भएर एकछिन ध्यान गर्नुभयो, के रहेछ त, किन यसो भयो त, के हुँदैछ भनेर यसो ध्यान गर्यो। ध्यान गरे क्षण मात्रै न तत् ज्ञात्वा वाक्य मुचे मुनिश्वर, एकैछिनमा उनको अवस्थालाई बुझेर वाक्य बोल्नुभयो। के भन्नुभयो? शृणुष्व विहिता बाले युगोयम दारुण कलि, ए देवी यो दारुण कलियुग लागेको छ, त्यस कारणले त्यहीले सदाचार खतम भए, योग मार्ग खतम भए, तपस्या खतम भयो, जनहरू अघासुर जस्ता भए, एकअर्कालाई निल्न थाले, शठता भयो, मूर्खता भयो, दुष्टता भयो। यह सन्तो विषीदन्ती, यही कारणले यहाँ जो सज्जन छन्, जो ज्ञानी छन्, जो धर्मात्मा छन्, तिनीहरू विषीदन्ती दुखै पाउँछन्। तर माने प्रहर्ष्यन्ति असाधव, जो दुष्ट दानवहरू छन्, दानवीय स्वभाव भएका छन्, असुरहरू छन्, उनै खुसी रहने हुन्। यो कलियुग त्यस्तै हो। तपाईँहरू सज्जन भएको हुनाले, धर्मात्मा ज्ञानी भएको हुनाले तपाईँलाई दुःख भएको हो। त्यस कारणले अब के गर्ने, त्यही पनि यसो भएर अब सकिया हुँदा हाम्रो दिन आउँदैन त भनेर आत्तिनु हुँदैन। धत्ते धैर्य तुयो धीमान सधीर पण्डितो अथवा, यस्तै आपत्तिकालमा पनि आफ्नो धर्मलाई धारण गरेर धैर्यतापूर्वक बस्छ भने त्यही महापुरुष हो। दुःख पऱ्यो भन्ने बित्तिकै छोडिदिने, सुख हुने बित्तिकै धर्म गर्ने, त्यो पनि धर्म हुन्छ। र दुःखमा पनि धर्म नछोड्ने। हरिश्चन्द्र राजाले आफ्नो बिक्री, पत्नीको बिक्री, पुत्रको बिक्री सबै गर्दासम्म पनि धर्म छोडेनन्। धीर पुरुष भनेको त्यही हो जसले आपत पर्दा पनि गर्छ। हामीलाई त आपत केही छैन, सुत्न पाइँदैन भनेर धर्म गर्दैन, मोबाइल चलाउन पाइँदैन भनेर धर्म गर्दैनौँ, कहाँ माइत खान पाइँदैन भनेर धर्म गर्दैनौँ भने यो त सामान्य कुरा हो। त्यतिसम्मका विपत्ति पर्दा पनि धर्म पहिला भनेर धर्म समाउनु पर्छ भन्ने त्यो गर्दैनन्।
अब अहिले त हेर्ने हो भने देवी अस्पृश्या अनवलोकेया शेषभार करिधरा, पृथ्वी त कस्ती भएको अस्पृश्या, छुँदा पनि पाप लाग्ने, छुँदा पनि घिन लाग्ने भएको थिएन। ज्ञानी मान्छेहरूका लागि, धर्मात्माहरूका लागि कलियुगमा पृथ्वी छुँदा पनि घिन लाग्ने भएको थिएन, छुन नहुने भएको थियो। अस्पृश्या अनवलोकेया, हेऱ्यो भने पनि पाप लाग्ने भएको थिएन। अनवलोकेयम शेषभार करिधरा, शेषजीको शिरमा दिनदिनै भारी हुँदै गइरहेकी थिइन्। त्यसमा वर्षे वर्षे क्रमात् जाता मङ्गलम नापि दृश्यते देवी, अब वर्ष वर्षमा मङ्गल होला भनेर त यो कलियुगमा नसोच्नु। कति राम्रो लेखिदिएको। यो वर्षभन्दा अर्को वर्ष अरू बढी नराम्रो हुने हो, अर्को वर्षभन्दा अर्को वर्ष झन् नराम्रो हुने हो, तर नराम्रो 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 बढ्दै जाने हो। अब राम्रो होला भन्ने आशा चाहिँ नगर्नु कलियुगमा। कति राम्रो हुने। वर्षे वर्षे क्रमात् जाता मङ्गलम नापि दृश्यते, वर्ष वर्षमा मङ्गल देखिने होइन, अब राम्रो देखिने होइन, राम्रो सुनिने होइन। यो त दिन प्रतिदिन एकदम उग्र गतिले बढ्दै जाने हो। धैर्य धारण गर, आफूलाई बचाऊ, आफूलाई, आफ्नो आत्मालाई बचाऊ, आफ्नो मनलाई बचाऊ, आफ्नो अन्तःकरणलाई बचाऊ, आफूलाई धर्मलाई बचाऊ। तिमीले चिन्ता गर्नु पर्दैन देवी। म त यस्तो यो कुरा सुनेर त कस्तो चिन्ता लाग्यो भनेदेखि हो धन्यम वृन्दावनम, के वृन्दावन त कति धन्य रहेछ, यहाँ आएर कम्तीमा भक्ति त तरुण भयो, जवानी भयो होइन, ज्ञान वैराग्य बुढा भए पनि भक्ति त एक प्रकारले तरुण भयो, तरुणी पायो। अब के गर्ने त भन्दा परीक्षित राजाले पनि यो अशुचि अपवित्र यस्तो दोषागार कलीलाई किन छोडेको होला भन्दाखेरि त्यसो होइन देवी, यसमा एउटा गुण थियो अरे। त्यो के हो त भन्दाखेरि जब भगवान मुकुन्द यो श्लोकलाई छोडेर आफ्नो धाममा जाँदै हुनुहुन्थ्यो, उसै दिन कली आयो र उसले सबै चिजमा बाधा गरेर यस प्रकारले त बस्यो। तर परीक्षित राजाले कलियुगलाई मार्न त चाहनुहुन्थ्यो, तर मार्न नचाहनुको कारण के हो भने कलियुगका यस्तै पामर प्राणीहरूका लागि त कलियुगै ठिक छ, किनकि यिनीहरू यो यज्ञ गर्न सक्दैनन्, तपस्या गर्न सक्दैनन्, ज्ञान गुण केही पनि रहँदैन। अब यिनका हातबाट के हुने होइन, बरु कम्तीमा सामान्य कर्म त केही गर्ला भने नाम सङ्कीर्तन मात्रले भए पनि कलियुगमा उद्धार गर्दछ। र कलियुगको एउटा विशेषता के बताउनु भयो उहाँले भने कलियुगमा मनले सोचेका नराम्रा पाप कर्महरूको फल नमिल्ने, हातले कर्मले गरेका मात्रै कर्मको फल मिल्ने, नराम्रोको चाहिँ। राम्रो कर्म चाहिँ मनले मात्रै सोच्यो भने पनि त्यो फल मिल्ने। जस्तो तपाईँले मनमा सोच्नुभयो कि आज 10 जना ब्राह्मणलाई भोजन गराउनु पाए हुन्थ्यो भनेर मनमा सोच्नुभयो भने त्यो तपाईँले भोजन त गराउनु भएन, मनमा सोच्नु मात्रै भयो, तर 10 जना ब्राह्मणलाई भोजन गरे बराबरको फल चाहिँ पाइने। आज 10वटा गाईको सेवा गर्न पाए हुन्थ्यो भनेर मनमा सोच्यो मात्रै भयो त्यो फल पाइने। तर पाप चाहिँ गरेको मात्रै पाइने, पुण्य चाहिँ सोचेको पनि पाइने। कलियुग त्यस्तो छ। र नाम सङ्कीर्तनद्वारा मात्रै पनि यसरी हुने। त्यस्तो भएको हुनाले देवी, त्यसो हुनाले यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तना। जुन फल चाहिँ तपस्या योग समाधिद्वारा पनि प्राप्त हुँदैन, खालि भगवानमा विश्वास राख्दै नाम सङ्कीर्तन मन लगाएर गर्यो भने पनि हुन्छ। तर नाम सङ्कीर्तन गर्दैन, आज कीर्तन गर्ने भन्यो ढुचुक ढुचुक नाचेर त्यो के अरे के भन्छ नि त्यो डिजेमा चाहिँ झिल्के मयुर गीतका तर्जमा गाइने भजनहरू गाएर हामी चाहिँ यस प्रकारले चाहिँ गर्छौँ नाम सङ्कीर्तन। सङ्कीर्तन भनेको के हो त भन्दाखेरि जुन सङ्कीर्तनले कलियुगमा मुक्ति हुन्छ भनिएको छ त्यो के हो? सङ्कीर्तनम भगवतः गुण नाम कर्म। भगवानका नाम गाऊ, भगवानका गुण गाऊ, भगवानका कर्म गाऊ। भगवानका नाम भन्नाले राम कृष्ण नारायण माधव मुकुन्द इत्यादिहरू गाऊ होइन। नाम तिनको चाहिँ कसरी अवतार भयो, के काम गर्यो, त्यो नाम रह्यो, त्यो पनि चिन्तन गर, त्यसरी नाम गाऊ। गुण कसरी गाउने त भगवानको सौशील्य, वात्सल्य, साम्य, कारुण्य, माधुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य सङ्कल्प इति कति कति अनन्त गुणहरू छन्, ती गुणहरू यस्ता गुणी छन् भगवान। ओहो बकियम बकासुरकी बहिनी पुतना जस्तीलाई जो विष पिलाएर मार्न खोज बाल घातिनी भनेकी छ, त्यस्तीलाई पनि मुक्ति दिने गुण छ भगवान। त्यस्तो भगवान हाम्रो भनेर गुण गाऊ। माने गुण नाम कर्म भगवानले हो। 7 वर्षको उमेरमा गोवर्धन उठाइदिनु भयो भगवानले। समुद्रमा कसैले पुल नहाल्यो, 40 किलोमिटरसम्मको त्यत्रो पुल चाहिँ भगवानले चाहिँ समुद्रमा चाहिँ तैरेर आजसम्म कसैले गर्न नसकेको काम गरिदिनु भयो। भगवानले चाहिँ एकै एकै 14,000 वीरहरूलाई आँखा झिम्म गर्ने बेलामा मारिदिनु भयो। यस्ता यस्ता गुण कर्म भगवानले कस्ता लङ्का विजय गरिदिनु भयो भगवान होइन, कंसारीहरूको विजय गरिदिनु भयो, सारा धर्मको स्थापना गरिदिनु भयो। यी सब कर्महरू गाऊ, गुण कर्म नाम सङ्कीर्तनम भगवतः गुण भगवतः नाम भगवतः कर्म, यस कारणले गाउनुपर्छ। यसरी भन्नुभयो। ल ठिकै छ, सबै कुराहरू शास्त्रको। अहिले त कलियुगमा के भयो त भन्दाखेरि यो सबै पदार्थहरू सब चिजहरूको त सत्तो उडिसक्यो। किन उड्यो त भन्दा विप्रैर्भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सार तत्त्वगत। कलियुगमा कथाले पनि प्रभाव पर्दैन अरे। किन प्रभाव पर्दैन भन्दाखेरि सबै घर घरमा जन जनमा सबैतिर कणलोभेन भनेको पैसा कमाइ स्कुल बनाउन भागवत, अस्पताल बनाउन भागवत होइन, दुनियाँ प्रकारका कसैका रोगीलाई उठाउन भागवत, गाई पाल्नलाई भागवत, भैँसी पाल्नलाई भागवत, मन्दिर बनाउनलाई भागवत, अनि जे बनाउनलाई पनि भागवत भने त्यसका पछि परेर त्यसको पुच्छर निमोट्दा निमोट्दा त्यसलाई त काम नलाग्ने बनाइसके। त्यही पनि पैसाका लोभले। पहिला कुनै युगमा एउटा कथा हुन्थ्यो, 300-300 वर्ष पछाडि एउटा कथा हुन्थ्यो कहीँ, त्यो कथाले जति सुन्थे सबैको मुक्ति हुन्थ्यो। अब अहिले सबै रहे, पैसा कमाउनका लागि भागवत गर्न थालेपछि ज्ञान हुँदैन, अनि कहाँबाट सिक्छन् भन्नु, कथाको सार गयो। अर्को के भन्नु, त्यही तीर्थको सार किन गयो त भन्दाखेरि अति उग्र कर्म गर्यो, पाप गर्यो, अनि तीर्थ गएर पाप दूर हुन्छ भनेर तीर्थवास गर्यो, जिन्दगीभरि गर्यो उपद्रव भएभरिका, अनि मर्ने बेलामा चाहिँ काहीँ तीर्थवास गर्छ भनेर उतै मर्छु भनेर त्यसरी गएर त्यस्ता पापी पापी जति मात्रै गएर तीर्थमा बसेपछि अनि तीर्थको सार पनि गयो। कथाको सार चाहिँ धनका लोभले ज्ञान भक्ति वैराग्यको लागि भागवत गर्नुपर्ने त्यो नै कि पैसा कमाउनका लागि भागवत गर्न लाग्यो हुनाले कथाले प्रभाव छोडिदियो, कथाको प्रभाव छैन। तीर्थको प्रभाव किन छुट्यो त? तीर्थ गएर केही हुँदैन, किन हुँदैन त भन्दाखेरि पापी जति भएभरिका संसारका तीर्थवास गएर बस्छन्, लास्टमा पाप धोइन्छ त्यतै बस्छु त्यतै मर्छु अब भनेर त्यस्ता पापीहरू मात्रै बस्छन्। अर्को कुरा काम क्रोध लोभ इत्यादिहरू जित्न नसकेका व्यक्तिहरू तपस्वी भनेर बडा तपस्वी बनाएका छन्, ए मजाले तपस्यामा बसिरहेको छन्, तपस्याको सार पनि गयो। अनि त्यसैका मनलाई जितेको छैन, लोभले पाखण्डको आश्रय लिएर शास्त्रको अभ्यास गर्छन्। यसो पढ्न पाए भागवत, यसो ठग्न पाए, 3 महिना तालिम गरेर भए पनि कथा गर्न पाएदेखि त म पनि पैसा कमाउँथेँ, फलानुले भागवत भनेर पैसा कमाइहाल्यो, फलानुले यसो गरेर पैसा कमाइहाल्यो, म पनि यसो 2-4 दिन सिकेर क्यापिटल सैला देउसीले गरेर केही न केही गर्थेँ भनेर त्यस्तो गर्छन्। पहिले नै सङ्कल्प गलत छ। त्यस कारण ध्यान योग फलम गता पहिले ध्यानै बिग्रिहाल्यो। पुत्रस्वत ब्राह्मणहरू कस्ता छन्, पण्डितास्तु कलत्तेण रमन्ते महिषा इव, आफ्ना श्रीमतीका साथमा भैँसी र राँगो हिँडे जस्ता पति पत्नीहरू यसरी चाहिँ हिँडेका हुन्छन् पण्डितहरू। पुत्रस्वत पादने दक्ष, छोराछोरी जन्माउन त बडा माहेर छन्, दक्ष छन्, तर अदक्ष मुक्ति साधने, मुक्तिको बाटो के हो पण्डितजी भन्यो भने जान्दैनन्। एकजना पण्डितजी सत्यनारायणको कथा भन्दै हुनुहुन्थ्यो, अनि कथा सकिसकेपछि के भने त भन्दाखेरि ल प्रसाद नखाएर जानु हुँदैन, पहिला प्रसाद खानुपर्छ अनि त्यसपछि भोजन गर्नुपर्छ। त्यो पागललाई त्यति पनि थाहा छैन कि प्रसाद अलग चिज हो, भोजन अलग चिज हो भन्ने। सबै चिज प्रसाद हुन्छ, भगवान्लाई भोग लगाएरै खानुपर्छ, भगवान्को चिज हो भन्ने त्यो थाहा छैन। प्रसाद अलग, भोजन अलग। प्रसाद भनेको त्यो चूर्ण भुटेको अलिकति त्यहाँ चढाएको त्यो मात्रै प्रसाद, बाँकी जम्मै भोजन। अनि त्यस्तो छ हालत, भने ज्ञानै छैन के भन्ने हो भन्ने कुरा। त्यसो अदक्षा मुक्ति साधने, मुक्ति कसरी हुन्छ? भगवत आश्रयले मुक्ति हुन्छ, भगवानको आश्रय रहने जानेकै छैनन्। नही वैष्णवता कुत्र सम्प्रदाय पुरस्सरा, हेर्नुहोस् सम्प्रदायमा अग्रसर, सम्प्रदायमा सबभन्दा अगाडि भागवत, यी पण्डित भागवतका कथा भन्ने पण्डितहरू जो छन् यिनीहरूका लागि यो आँखामा श्लोक आउँदैन होला, किन यिनीहरूका मुखमा त्यो बोल्न आउँदैन होला। नही वैष्णवता कुत्र सम्प्रदाय पुरस्सरा भनेको सम्प्रदायको अग्रणी शिरमोर मुकुट वैष्णवता छैन काहीँ पनि, वैष्णवता सकियो अरे संसारमा। त्यसो हुनाले के भयो त? वैष्णवता नहुनाले गर्दाखेरि एवं प्रलयताम प्राप्त वस्तु सार सार सरेतले ठाउँ ठाउँबाट सबै वस्तुको सार समाप्त भयो। तर के गर्नु देवी, चिन्ता नगर, अयम तु युग धर्मो हि वर्तते कस्य दोषणम, युगको दोष हो, कलियुगको दोषै हो, यसले विकृति पैदा गरिहाल्छ, जहाँ जहाँ राम्रो हुन्छ त्यहाँ त्यहाँ विकृति गर्छ यसले। त्यसो हुनाले युग वर्तते अतस्तु पुण्डरीकाक्ष सहते निकट, स्वयं पुण्डरीकाक्ष भगवान कमलनयन पुरुषोत्तम भगवानले त हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ र अब कलियुगको यही हो चरित्र, उसले त्यही गर्ने हो, त्यही गर्न गएको, उसलाई टाइम दिएको छु, उसलाई पनि समय दिएको छ, उसले गरेकोमा मैले बोल्नु हुँदैन, अहिले हात हाल्नु हुँदैन, ऊ त चुप लागेर बसिरहेको छन् भने स्वयं कृष्णले जानेर बुझेर समर्थशाली सबैको प्रतिकार गर्न सक्ने भएर भगवान त कलियुगलाई टाइम दिएको हो, कलियुगको अवस्था यही हो, उसले गर्ने त्यही हो, त्यही गरिरहेको छ, ठिकै छ मरोस् भनेर आँखा चिम्म गरेर भगवान त देखि देखि जानी जानी चुप लागेको छ भने तपाईँ हामीले अब माने चडबडाएर हुन्छ त, हामीले के गरेर के हुँदैन, यो युग धर्म हो, चुप लाग्नुपर्छ भन्नु। इति तद् वचनं श्रुत्वा विस्मयं परमं गता, नारदजीको यो वचनलाई सुनेपछि आश्चर्यचकित भएकी भक्ति देवीले के गरे भने सुरर्षे त्वमि धन्योसि, नारदजी हजुर धन्य हुनुहुन्छ, यो संसारको वास्तविक अवस्था जस्तो भइरहेको छ अहिले त्यो मेरा मनमा राखिदिएर मेरा मनमा त्यो छटपटी थियो त्यसलाई अलिकति यस्तै रहेछ त भनेर शान्ति दिनुभयो हजुरले। साधुनाम दर्शनम लोके सर्वसिद्धिकरम परम, सज्जनको सङ्गत भने कि सज्जन महापुरुष ज्ञानीहरूको सङ्गत भयो भने भित्र भएका उथल पुथल सन्देह गाँठा गुठीहरू जे जे छन् त्यो सबै खुलेर ए कुरा त यसो रहेछ नि त भनेर मान्छे छर्लङ्ग हुन्छ, छङ्ग हुन्छ। जयति जगति मायाम यस्य कायाधवस्थे वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हे ब्रह्माजीका पुत्र देवर्षि नारदजी महाराज, हजुरले हजुरको जगतमा कयाधु अवस्थी भनेको, कयाधु अवस्थे भनेको कयाधुका पुत्र प्रहलादजी महाराजले हजुरकै वचनद्वारा साक्षात भगवान नरसिंहलाई प्रकट गरिदिए।
यसै प्रकारले वचन रचनले केवलम ध्रुव पदमपि यातो यत कृपातः, हजुरकै कृपाद्वारा ध्रुवजी महाराजले त्यो ध्रुव पदलाई प्राप्त गरे। हजुर त जोसँग महापुरुष हजुरले जोसँग भेट गर्नुहुन्छ, जोसँग कुराकानी गर्नुहुन्छ, त्यसको कल्याण भइहाल्छ। आज मसँग पनि हजुरको भेटघाट भयो, मसँगको वार्ताले म पनि शान्त भएँ। सकल कुशल पात्र, सबैलाई बिग्रे भत्केकाहरूलाई पनि कुशल पात्र बनाइदिने वाला हे नारदजी महाराज, अथवा हजुर सबै कुशल पात्र ब्रह्मपुत्र, हजुरलाई मेरो नमस्कार छ भनेर भक्ति देवीले नारदजीलाई पनि नमस्कार गरिन् र आज नारदजीको भक्तिसँगको भेटघाटको क्रममा भागवतको प्रसङ्ग र अनि एक अध्याय चाहिँ हामीले पुरुषोत्तम महात्म्य गऱ्यौँ। भोलिदेखि पनि ठिक समय त्यही 2 बजेदेखि नै हुन्छ, तर अलिकति पहिले आउनुभयो भने विष्णु सहस्रनाम र गुरु परम्परा राम्रोसँग पढ्न सिक्नुहोस् भन्ने मेरो चाहना भएको हुनाले त्यसमा चाहिँ हजुरहरू जति आउन सक्नुभयो अरू अभ्यास होला। अब भोलिको क्रममा त्यसै गरी आजलाई कथा अब विश्राम गर्नु। श्री।